यो विदेशीसँग चाहिँ कसरी कोर्ट म्यारेज गर्न सकिन्छ? या त भने पहिला चाहिँ मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ हामी नेपालमा थियौँ, अब अहिले मेरो गर्लफ्रेन्ड या त भने बोयफ्रेन्ड चाहिँ विदेश जानुभयो, उतै पढ्नुभयो, उतै काम गरेर अहिले उतैको पिआर लिएर चाहिँ नागरिक पनि हुनु भइसक्यो, अस्ट्रेलियाको नागरिक पनि हुनुभयो या त भने अमेरिकाको नागरिक पनि हुनुभयो। अब यसरी त्यो देशकै नागरिक भइसके पश्चात अब ऊ पनि विदेशी भयो, अब बिहे गर्नुपर्ने, कोर्ट म्यारेज गर्नुपर्ने, लौ न के के कस्तो प्रोसेसहरू हुन्छ त बताइदिनु पर्यो भनेर कतिपय साथीहरूले यो किसिमको जिज्ञासा पनि राख्नु भइरहेको छ। आजको यो भिडियोमा चाहिँ मैले कोर्ट म्यारेज गर्नको लागि यदि तपाईँ विदेशी हुनुहुन्छ, उहाँ चाहिँ विदेशी हुनुहुन्छ भने कोर्ट म्यारेज कसरी गर्न सकिन्छ, के के कागजातहरू चाहिँ तपाईँले चाहिँ सङ्कलन गर्नुपर्छ, ल्याउनुपर्छ त भन्ने सन्दर्भमा लिएर चाहिँ स्टेप बाई स्टेप तपाईँलाई मैले आज सिकाउन गइरहेको छु। सर्वप्रथम त यदि तपाईँ विदेशी हुनुहुन्छ भने त्यो विदेश जुन देशमा तपाईँ बस्नु भइरहेको छ त्यो देशको विवाहको कानुन है, यो विदेशको कानुन भनेको छ मैले, यो विवाहको विदेशमा भएको विवाहको, यहाँ विवाह पनि थपिदिउँ, त्यो देशको विवाहको कानुन तपाईँले ल्याउनु पर्ने भयो। अब यसरी विवाहको कानुन ल्याउनु भएपछि त्यो त अङ्ग्रेजीमा हुन्छ। यदि तपाईँ अस्ट्रेलिया, अमेरिकाको, युकेको जहाँ हुनुहुन्छ भने त्यो अमेरिकामा हुन्छ त्यो देशको कानुन। अब कहाँबाट ल्याउने भन्ने सन्दर्भमा चाहिँ तपाईँले चाहिँ नेपालमा भएको है उहाँको त्यो देशको एम्बेसीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ, त्यो एम्बेसीले प्रोभाइड गरिदिन्छ विदेशको विवाहको कानुन, जुन देशको हुनुहुन्छ त्यो देशको विवाह कानुन त्यो अङ्ग्रेजीमा हुन्छ। अब तपाईँले त्यसलाई चाहिँ नेपालीमा पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब नेपालीमा चाहिँ कहाँ ट्रान्सलेट गर्छ भन्दाखेरि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा त्यहाँ हेर्नुहोस्, यहाँ अनुवाद गरिन्छ भनेर ठुलो ठुलो होर्डिङ बोर्डमा लेखेको हुन्छ। धेरै जस्तो चाहिँ तपाईँले अदालतको छेउतिर जानुभयो भने भेट्नुहुन्छ है। यसरी अङ्ग्रेजी पनि ल्याउने, अङ्ग्रेजीको चाहिँ नेपाली रूपान्तर नोटराइज गरेर ल्याउने, यो पहिलो कुरा भयो। त्यसपछि चाहिँ विदेशी जो विदेशी हुनुहुन्छ, तपाईँ गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड, बोयफ्रेन्ड हो भने बोयफ्रेन्ड, जो विदेशी हुनुहुन्छ उहाँको चाहिँ कार्ड, सिटिजनसिप कार्ड, त्यो देशको नागरिक हो भन्ने जुन प्रमाण छ त्यो कार्ड चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ त्यो जो विदेशी हुनुहुन्छ उहाँको अनम्यारिड सिफारिस, म चाहिँ अहिलेसम्म मैले विवाह गरेको छैन, म चाहिँ अनम्यारिड छु अथवा म चाहिँ विवाह गर्नको लागि योग्य छु भन्ने जुन किसिमको एउटा सिफारिस हुन्छ त्यो सिफारिस चाहिँ तपाईँले ल्याउनु पर्यो, म चाहिँ अविवाहित रहेको छु भनेर। त्यो सिफारिस कसले दिन्छ भन्दाखेरि यो सिफारिस पनि एम्बेसीले तपाईँलाई प्रोभाइड गर्छ। तपाईँ नेपालमा आइसक्नु भएको छ, अब तपाईँले अमेरिकाको हो भने अमेरिकन, नेपालमा रहेको अमेरिकन एम्बेसीमा जानु पर्यो, यदि तपाईँ अस्ट्रेलिया छ भने त्यसरी नै जाने, अब युकेको छ भने त्यसरी नै जाने, एम्बेसीमा गएर तपाईँले चाहिँ सम्पर्क गर्यो भने यो प्रोभाइड गरिदिन्छ। त्यसपछि आएर तपाईँलाई पासपोर्ट, तपाईँको आफ्नो पासपोर्ट पनि चाहिन्छ, त्यो पासपोर्ट पनि चाहियो। मैले चौथो नम्बरमा।